नमस्ते, म तपाईहरुकै बिजय बराल। केही दिन यता पुर्ण बहादुरको खुसी, तपाईहरुले दिनुभएको माया, उत्साहले म एकदम खुसी छु, पुलकित भइसकेँ। यति माया पाइरहेको छु कि मैले जीवनकालमा यो समय अवधिमा करिब 17 वर्षको कला यात्रा, मेरो रङ्गमञ्च यात्रा, करिब 12-13 वर्षीय यो सिनेमाको यात्रामा नपाएको खुसी आज पाइरहेको छु। म एकदम खुसी छु। मेरो खुसीको कारणहरू धेरै छन्। लगभग त्यो बेला जो बेला मसँग पैसा थिएन, पैसा दिएर तैँले गर्न सक्छस् भन्ने मेरा साथीहरूप्रति, कपडा छैन यो मन लाग्यो भन्दा किनिदिने मेरो साथीहरूप्रति, पैसा नभई नभई पढाउन पठाउने मेरो बुवा आमा, मेरो परिवार, मेरो श्रीमती, छोरा, मण्डला विशेष आभार, अनि सेभेन सिज जसले मलाई यो प्रमुख पात्रको रूपमा स्वीकार्नुभयो, उहाँहरूप्रति एकदम नतमस्तक छु। धेरै धेरै धन्यवाद। सायद यो यात्रा कठिन थियो होला, तर मैले सबै यात्रालाई सहज तरिकाले हेरेँ। किन जीवनमा कर्म गर्नुपर्छ, सामान्य तरिकाले सोच्नुपर्छ, सुख र दुःखमा आत्तिनु हुँदैन, मातिनु हुँदैन र सहजताको बाटो रोज्नुपर्छ भन्ने सिद्धान्तमा लागेँ। म त्यही अनुसार चलिरहेको छु। कतिपटक छोडु जस्तो पनि लाग्यो होला, कतिपटक गरौँ जस्तो पनि लाग्यो होला, तर हार मानिनँ। मैले के सोचेँ भने कर्ममा विश्वास गर्ने र आफूले चाहेको काम गर्नु छ भने आफूले मेहनत गर्नुपर्छ भन्ने विश्वासमा हिँडिरहेँ। मेरो यात्रा सहज पनि भयो। मलाई सहज बनाइदिने सम्पूर्णप्रति मेरो नमन त छँदैछ। आज तपाईँलाई खुसी व्यक्त सँगसँगै मैले अर्को कुरा के भन्न लाग्यो भने अहिलेको समय पुर्ण बहादुरको समय छ। अहिले पनि माया गरिदिनु भएको छ। आज बोलिरहँदा पनि धेरैले माया गरिरहनु भएको छ। धेरै रेकर्डहरू ब्रेक भइरहेका छन् सिनेमा इन्डस्ट्रीको। त्यसमा म खुसी छु, पात्र हुन पाएँ र इन्डस्ट्रीको लागि यो सुखद कुरा हो, सुखद पक्ष हो। किनकि सिनेमामा यसरी 3 पुस्ता सिनेमा हेर्न आउने वातावरण थिएन। राति अबेरसम्म बच्चामा देखेको कुराहरू अहिले देख्न पाइरहेको अवस्था छ। यसले पनि खुसी तुल्याएको छ। यो सिनेमाको उत्सव चाहिँ सिनेमा इन्डस्ट्रीले गर्नुपर्ने उत्सव हो। कोही पात्र भयो होला, कसैले सिनेमा बनाउनु भयो होला, सेभेन सिजले सिनेमा बनाए, फरक चिज हो। तर सिनेमा क्षेत्रको लागि एकदम सुखद समय हो यो समय, त्यो पनि म भन्दछु, ठान्दछु। र अर्को कुरा, यो सिनेमा चलिरहँदा पुर्ण बहादुरको जस मैले विशेष खाइरहँदा मलाई पनि के भार भइरहेको अवस्था छ भने साँच्चै यो भार मैले मात्र गरेर भएको होइन। यो सिनेमा विशेष व्यक्तिहरू, मेरा को-एक्टरहरू, पुर्ण बहादुरको सम्पूर्ण टिम, मलाई राति राति टाउको दुख्दा ढकढक गरेर खाना बनाएर ल्याइदिने किचनको टिमदेखि मलाई साथ दिने, मेरो लागि राम्रो भनिदिने, सोच दिने तपाईँहरू, अनि जो जो साथीहरू सँगै रङ्गमञ्चमा यात्रा गरेका मेरा मित्रहरू, देशैभरका रङ्गमञ्चका साथीहरू, अनि मैले पनि विजयले पनि केही गर्छ भन्ने अपेक्षा गरेर बोकिरहनुभएका दर्शकहरू, सबैको मायाले, इनर्जीले नै यो एउटा भएको चिज हो। यो न कि मैले गर्न सक्ने चिज हो, किनकि सबैले अभिनय गर्नुभएको छ नि, मैले मात्र अभिनय गरेको होइन नि त, सबैले प्रोसेसमा गर्नुहुन्छ, म पनि त्यही गरिरहेको छु। कारण के भयो भने यो पात्र जो पुर्ण बहादुर छ ऊ मनको पात्र भयो, व्यक्ति आफ्नै घरको पात्र भयो, त्यही भएर सबैले मन पराइदिनु भएको छ। अहिले पनि देशभरिका हलहरूमा रातै छन्, अझ विदेशभरि अहिलेसम्म नभएको कुराहरू भइरहेको छ, सिनेमा हेरिरहनु भएको छ, माया दिइरहनु भएको छ। कमेन्ट कमी कमजोरी त छँदैछन्, किनकि सिनेमाभित्र कमी कमजोरी भइहाल्छ, यो सामान्य कथा हो, हामी बिचको कथा हो, त्यही भएर पनि यो स्वीकार्नै पनि पर्छ। अर्को कुरा, म अहिले यस्तो बिन्दुमा छु, एउटा पर्वत चढ्दा एउटा डाँडामा थुप्रै लेयरहरू हुन्छन्, त्यो लेयरको एउटा डाँडामा छु म। म भन्दिनँ म टुप्पोमा पुगेँ, तर एउटा डाँडामा छु, जब डाँडाबाट म हेरिरहेको छु, निहालिरहेको छु, कति सुन्दर छ, कति आनन्द छ त्यो ठाउँ, त्यो बिम्ब त्यसरी प्रयोग भइरहेको छ। मेरो दिमागमा पनि आउँछ, कहिलेकाहीँ खुसी लाग्छ, अनि हेर्छु, शीतलता महसुस हुन्छ। शीतल धेरै बेरसम्म बस्यो भने फेरि जाडो हुन्छ भन्नु म फेरि झर्ने प्रयास गर्छु। अब त्यतिखेर झर्ने बेला तपाईँहरूले मलाई समाइदिनु होला, लर्खरायो भने भनिदिनु होला, सल्लाह दिनु होला, सुझाव दिनु होला, सधैँ अपेक्षा गर्छु। कहिलेकाहीँ बिग्रियो भने गरिनुहोस्, गलत भयो है भनिदिनु होला, किन यति खुसी दिइरहनु भएको छ, तपाईँहरूले माया गरिदिइरहनु भएको छ, त्यो मलाई अपेक्षा गर्छु नै, दिनुहुन्छ भन्ने अपेक्षा पनि लाग्छ मलाई। त्यो डाँडाबाट हेर्दै गर्दै क्रममा फेरि म अर्को डाँडा हेर्ने प्रयास गर्नेछु, फेरि त्यो डाँडा पुग्नेछु, त्यहाँबाट फेरि नयाँ चिज हेर्नेछु, फेरि माथिल्लो डाँडा पुग्दा अर्को चिज हेर्नेछु। यो क्रमबद्ध रूपमा आइरहनेछ, त्यसलाई हजुरहरूले हेर्दै गर्नुहोला। म फरक फरक केही कुरा गर्ने प्रयास गर्ने नै छु, मेरो टिमले गर्ने नै छ, म जहाँ आबद्ध हुन्छु उसले गर्ने छ, किन हामीले गर्ने भनेको एउटा कर्म हो। अर्को कुरा, यो बिचमा धेरैले फोन, म्यासेज, कलहरू गर्नुभयो, कसैको उठाउन पाइनँ होला, कसैको म्यासेज रिप्लाई गर्न पाइनँ होला, मेसेन्जरमा आएँ, वाट्सएपमा आएँ, इन्स्टामा आएँ, विभिन्न सोसल साइटहरूमा आएँ होला, मैले केही गर्न पाइनँ होला, त्यसको लागि क्षमा, किनकि यस्तै पर्यो, किनकि म यो समयको महसुस गर्दैछु। मलाई लाग्छ जीवनमा आएको यो सफलताको महसुस त गर्नै पर्छ होला, नगऱ्यो भने त भोलि पर्सि पाइँदैन होला, के हुन्छ थाहा पनि छैन, जीवनको अवधि कति छ कसैलाई थाहा छैन, बाँचुन्जेल खुसी हुने त हो। अनि अर्को कुरा, मलाई धेरैले यो बेलामा पोडकास्टमा आइदिनुहोस्, इन्टरभ्यूमा आइदिनुहोस्, कुरा गरौँ भन्ने पनि भन्नुहुन्छ, त्यसको लागि पनि क्षमा। किन भन्दा मलाई के लाग्छ भने हामी त यो यात्रामै छौँ नि त, यो यात्रा त 10 दिन पछाडि फेरि हामी फरक यात्रामा त हुन्छौँ, त्यो यात्रामा फेरि कुरा गर्ने समय त मिलिहाल्छ, त्यसको लागि पनि क्षमा। मलाई यो जीवनको यो समयलाई इन्जोय गरिदिनुहोस्, यो मोमेन्टमा बाँच्न दिनुहोस् भन्छु। त्यो पनि सिनेमाको चर्चा भइरहँदा मलाई लाग्छ क्या, म कहाँबाट आएको, म थिएटरबाट आएको। सिनेमाको चर्चा भइरहँदा अब फेरि म मङ्सिर 21 गतेदेखि मण्डलामा नाटक गर्दैछु। म के बिर्सिँदिनँ भने मैले अभिनय यात्रा जहाँबाट सुरु गरेँ त्यहाँ आउनै पर्छ मैले, किनकि मलाई रिचार्ज हुन जरुरी छ। सधैँ एउटै कुराहरू देखाउनुभन्दा मलाई रिचार्ज गर्नु जरुरी छ, किनकि मैले पनि सिक्नु जरुरी छ। सिक्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ, थाहा पाउनुपर्छ। त्यही भनेर अब म मण्डला थिएटरमा यही मङ्सिर 21 गते गएको नाटकमा आफै पनि अभिनय गर्दैछु, जसको निर्देशन नाजिर हुसेनले गर्दै हुनुहुन्छ। हामी प्रत्यक्ष रूपमा भेटेर नाटक हेर्दै सल्लाह सुझाव, तपाईँहरूले गाली ताली मलाई भन्न सक्नुहुन्छ, आउनुहोस्, त्यो बेला पनि भेटौँला, कुराहरू गरौँला। अनि सम्पूर्णलाई मैले सम्झिहालेँ, केही भुलचुक भए भनिदिनु होला। सबैभन्दा मेन कुरा चाहिँ म जहिले पनि मैले बिर्सनै हुँदैन, पुर्ण बहादुरको होल टिम, जुन टिमको मेहनतले यति गजबको काम बन्यो, सृजना बन्यो, सबैलाई यादगार सृजना बन्यो, सबैले माया गरिदिइरहनु भएको छ। म लगायत सम्पूर्ण टिमलाई तपाईँले त्यो माया पठाइदिनुहोस्। मलाई मात्र माया दिनु भने म फुर्किन्छु होला, खुसी हुन्छु होला। सबैलाई दिनु भने सबैले त्यो मायाले फेरि अर्को एनर्जी तयार हुन्छ, अनि त्यो अर्को एनर्जीले अर्को चिज पैदा हुन्छ, नयाँ चिज उत्पादन हुन्छ, नयाँ चिज हुन्छ, विस्फोटन हुन्छ, तयारी हुन्छ। त्यो पनि हेर्नु बाँकी नै छ। अरू त मैले तपाईँहरूलाई केही भनिनँ, केही गल्ती बोले क्षमा दिनु होला, आफ्नै भाइ साथी सम्झिदिनु होला। म तपाईँ भित्रको मान्छे, भुइँ मान्छे, सर्लाहीबाट जन्मेर यहाँसम्म आइपुगेँ। यो यात्रामा आइरहँदा सबैले माया गरिदिरहनु भएको छ, त्यसको लागि सधैँ अपेक्षा गर्छु, गाली ताली सबैको अपेक्षा गर्छु। केही गल्ती बोल्यो भने माफ गरिदिनु होला, भुलचुक लेनदेन। Thank you so much. उही तपाईँको विजय।